Welcome to my YouTube channel. सबैलाई स्वागत छ, नमस्कार। स्वागतम दाजु, आराम हुनुहुन्छ?
आरामै।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर सल्यान।
सल्यान पर्यो है, दाङ सल्यान।
दाङ सल्यान।
अनि तपाईँ अहिले काठमाडौँमा घुम्न आउनु भएको छ,
हजुर, घुम्ने।
अनि घुम्न आउँदा कस्तो फिल भयो, कस्तो तपाईँलाई महसुस भएको छ?
राम्रै भयो।
राम्रै महसुस छ। अनि तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो शुभ नाम भुइले बुढा हो।
हजुर, भुइले बुढा भनेको?
भुइले बुढा।
ए। अनि तपाईँ चाहिँ के काम गर्नुभयो तपाईँले यो लाइफमा? तपाईँ
लाइफमा धेरै काम गर्नु।
हजुर, के के काम गर्नु?
धेरै दुनियाँदारी धेरै काम गर्नु।
तपाईँ भारतमा आर्मी पनि भारतको होइन?
हजुर।
अनि तपाईँ अहिले रिटायरमेन्ट हुनु भइसक्नुभयो।
रिटायर भएको।
अनि तपाईँलाई यो आर्मीको लाइफ कस्तो लाग्छ?
त्यस्तै हो, ठिकै लाग्यो।
जस त्यो तपाईँको चाहिँ भर्ती हुँदाखेरि होइन, तपाईँले गरेका तिनी कठिनाइहरू र तिनी भोगेका कठिनाइहरू कस्तो लाग्छ तपाईँले? चाहिँ कुनै दिनहरू खानेकुरा खान पाउनुभयो कि भएन, कस्तो महसुस गर्नुभयो?
खाना पनि पाइयो, कहिले पाइएन।
हजुर हजुर,
यस्तै हो।
जस दुःख तपाईँले दुःख पाउनु भएन?
दुःख पाइयो।
दुःख पाउनु भएन, ल ठिक छ। अनि चुके 1 NP भन्दैछ। अनि तपाईँको जुन अहिले यो काठमाडौँ आउँदाखेरि पहिला आउनु भएको थियो कि थिएन काठमाडौँ?
आएको।
पहिला र अहिलेमा के फरक छुट्याउनु काठमाडौँ त्यस्तै छ कि केही फरक छ?
केही फरक छ।
केही फरक छ, आशा छ।
केही फरक छ।
अनि अरू भारतको कुन कुन ठाउँमा बस्नुभयो तपाईँ?
भारतको बसियो, देहरादुन बसियो।
हजुर,
यता के भन्छ, हिमाचल पनि बसियो।
हिमाचलतिर बस्नुभयो? अनि यता कश्मीरतिर जम्मू कश्मीर?
कश्मीर गइयो।
कश्मीर परेन है। अनि तपाईँलाई चाहिँ भारतको सरकार कस्तो लाग्यो? तपाईँलाई चाहिँ कस्तो हेल्पफुल गर्यो?
भारतको सरकार ठिक छ।
ठिक छ है। अनि नेपालको कस्तो छ?
नेपालको पनि ठिकै छ।
ठिकै छ।
ठिकै छ।
अनि नेपालको चाहिँ अब नेपालका आर्मीहरूले चाहिँ पुलिसहरूले चाहिँ भन्ने गर्नुहुन्छ स्यालेरी कम छ, हाम्रो यो स्यालेरीले चाहिँ तपाईँको जीविका पार्जन गर्न गाह्रो छ भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ विषय?
के भन्नु, त्यो ठिकै छ, त्यस्तै राम्रै छ।
यस राम्रै छ है।
राम्रै छ
अनि तपाईँ अहिले अब यो जाडो मौसममा आउनुभएको छ होइन, यो काठमाडौँ जाडो छ कि तपाईँको यो दाङ जाडो छ?
हजुर।
चिसो
चिसो एउटै हो हजुर।
है?
यो अब दाङमा त अलिक बढी चिसो हुन्छ योभन्दा।
अब बढी चिसो हुन्छ? ओहो,
यो ऊ लाग्यो भने कि धुरी लाग्यो भने।
हजुर, शीत लाग्यो, शीतलहर हुन्छ नि, शीतलहर लाग्छ।
शीत।
अनि अहिले तपाईँको यो प्रदूषण देखेर तपाईँलाई कस्तो लाग्छ काठमाडौँको यो हेर्नु यस्तो छ होइन, तपाईँ बिमारी त हुनुभएको छैन नि?
नै, बिमारी छैन।
ठिक छ, ठिक छ। अब तपाईँ कति दिनको तपाईँको चाहिँ यो भ्रमण हो काठमाडौँ?
एक हप्ताको हो।
एक हप्ताको लागि। अब कुन कुन ठाउँमा जाने प्लानिङ गर्दै हुनुहुन्छ अरे?
अब कुन कुन जाने ठाउँ अब चन्द्रगिरी गइयो।
चन्द्रगिरी जानु, चन्द्रगिरी होइन? अब तपाईँको चन्द्रगिरी भयो, त्यसपछि गएर तपाईँको अब यता भक्तपुरमा पनि छ घुम्ने ठाउँ होइन, अभिभावक छ जताकतै।
हजुर।
अब तपाईँ भक्तपुर जानुभयो कि भएन?
भक्तपुर पनि गएँ।
भक्तपुरमा गइसक्नुभयो? भक्तपुर तपाईँलाई मन पऱ्यो कि परेन त?
पऱ्यो।
पऱ्यो। ल, अनि भक्तपुरको दरबार स्क्वायरमा जानुभयो?
गएँ।
पहिले पनि आउनुभएको थियो होला?
पहिले पनि आएको।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म 54 वर्ष।
54 वर्ष। तर 54 वर्षको जस्तो तपाईँ देख्दैन त, 40 वर्ष देखिन्छ हेर्दाखेरि। तपाईँ जो शरीरलाई एकदम मेन्टेनेन्स गर्नुभयो होइन?
हजुर। हजुर।
बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
म बिहान 5 बजी उठ्छु।
5 बजी उठ्नुहुन्छ। अनि 5 बजी उठेर के व्यायामहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर।
व्यायामहरू कसरतहरू गर्नुहुन्छ?
एक्सर्साइज मात्रै हो।
एक्सर्साइज गर्नुहुन्छ। कति घन्टा गर्नुहुन्छ?
म आधी घन्टा 1 घन्टा।
आधी घन्टा 1 घन्टा गर्नुहुन्छ है। अनि तपाईँले यो जिन्दगीलाई कस्तो महसुस गर्नुभएको छ? एकदम ह्याप्पी या खुसी या दुखी?
जिन्दगी यस्तै हो, खुसी खुसीमै जाओस्।
खुसी खुसीमै जाओस्, जस्तो सोचेको उस्तै हुन्छ भन्छ होइन, त्यस्तो छ।
हजुर। हो, यस्तै।
अनि अरू काठमाडौँलाई तपाईँले अहिले स्मार्ट सिटी भन्छन्, अब यस्तो अहिले बन्दैछ, निर्माण कार्य हुँदैछ।
हजुर।
अनि अहिले तपाईँको जिल्ला दाङमा कतिको विकास छ?
दाङ विकास त छ हजुर, अब
विकास
खासै दाङमा बसिन्न, भारततिर बस्छु,
बस्नु कता भारततिर बस्नुहुन्छ क्या? भारत कहाँ, देहरादुनमा?
देहरादुन।
देहरादुनमा बस्नुहुन्छ। दाङमा चाहिँ घर पहाडमा छ कि तल?
पहाड पनि छ, दाङमा चाहिँ घर छैन, जग्गा छैन।
छैन, जग्गा चाहिँ छैन। अनि तपाईँ चाहिँ अहिले इन्डियाको नागरिक भइसक्नु भएको?
इन्डियाको नागरिक त्यहाँको छैन, बस्ने मात्रै।
बस्ने मात्र? ए ठिक छ, ठिक छ। अनि अरू केही भन्नु छ तपाईँलाई युट्युबमा?
मलाई केही भन्नु छैन।
तपाईँसित चाहिँ एकदम बोलेर चाहिँ धेरै खुसी लाग्यो र समय पनि दिनुभयो होइन।
हजुर, ठिकै छ।
अनि नेपालको यो हाम्रो यो राजनीतिक बारे तपाईँलाई कतिको जानकारी छ
यो राजनीतिको त यस्तै हो हजुर नेपालको।
है?
हजुर
अनि हाम्रा पार्टीका धेरै पार्टीका हुनुहुन्छ अहिले होइन?
हजुर। अनि सबै सबै झोले घुम्ने पार्टी हो हजुर।
अनि झोले कुम्ले पार्टी बन्न चाहनुहुन्छ है?
हजुर हजुर।
अब तपाईँको कसरी झोले कुम्ले बन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँ चाहिँ विकास सिकास त केही भइहाल्छ छैन, विकास त भइहाल्छ, तर खोल्ने सोल्ने केही खोल्ने छैन कि
हजुर हजुर है,
त्यो सबै चाहिँ राम्रो भइहाल्छ छैन कि बाटोघाटो यताउता
बाटोघाटो विकास छैन भन्न चाहनुहुन्छ होइन?
विकास छैन।
र अर्को कुरा तपाईँको अहिले हामीले त एमालेको सरकार छ अहिले र काङ्ग्रेसको मिलिजुली सरकार छ, दुइटाको बहुमत सरकार।
हजुर, मिलजुल छ।
अनि केपी शर्मा ओलीजीले भन्ने गर्नुहुन्छ सुखी नेपाली, समृद्धि नेपाली, खुसी नेपाली भन्नुहुन्छ। यो मूल नारा उहाँको रहेको छ।
हजुर,
हामीले विकास धेरै गरिसक्यौँ, वृद्धलाई पाल्ने पनि हामी हो, युवालाई पाल्ने पनि हामी हो भन्नुहुन्छ उहाँले। तपाईँ के भन्नुहुन्छ त्यो विषय?
उहाँले पालेपछि ठिकै छ, राम्रो हो, धेरै खुसी छ मलाई।
हजुर हजुर हजुर
अब पाल्नु भएन भने के गर्नु
हजुर। मतलब तपाईँले काम गर्नु भएन भन्नुहुन्छ फेरि?
नै, अब काम त त्यस्तै 6 महिना एउटा हुन्छ, 6 महिना एउटा हुन्छ, त्यो के काम मान्छे।
अब त्यो त जनताले चुनेर पठाएको हो नि त होइन? अब जनताले चाहिँ धेरै बहुमत जस्तो दियो त्यसको पालो आउँछ।
हजुर
र अब नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ होइन?
हजुर।
अर्को चाहिँ अब बाबुराम भट्टराई पनि हुनुहुन्छ, उहाँ शक्ति पार्टीको अध्यक्ष। र अब अहिले तपाईँको रवि लामिछाने स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ होइन? अहिले जेलभित्र नै हुनुहुन्छ। त्यो के भन्नुहुन्छ उहाँलाई?
मलाई त रवि लामिछाने राम्रै लाग्छ।
राम्रो लाग्छ?
लाग्छ।
यो रवि लामिछानेलाई के यो फसाएको हो या तपाईँको चाहिँ नि यो के उनी चाहिँ यो मुछिएका छन् होइन?
हजुर।
यो तपाईँले के यसको विषयमा जानकारी छ?
अब खै हजुर, अब धेरै यता बसिन्न, फसाएकै हुनसक्छ।
हजुर हजुर, फसाएको हुनसक्छ जस्तो लाग्छ। अनि अब अहिले जुन अब उहाँको बयान रहेको छ है, तपाईँको चाहिँ नि उहाँले चाहिँ फाइनेन्स त्यो जुन पैसा लिँदाखेरि साइन भएको छ, यो कहाँबाट साइन भयो, यसको लागि इन्भेस्टिगेसनको लागि अब धेरै जिल्ला गइसक्नुभयो उहाँ।
हजुर हजुर हजुर
र यो अहिले हाम्रो यो यहाँको रानीवनबाट उहाँले जित्नुभयो, उहाँको कार्यकर्ताले जित्नुभयो र खुसीको व्यक्त पनि गर्छन् मान्छेहरूले।
हजुर।
यो विषयलाई के भन्नुहुन्छ तपाईँले चाहिँ? जस्तै उहाँले चाहिँ हो भन्ने कुरा पनि छ, होइन भन्ने कुरा पनि छ, यसलाई चाहिँ के हो छलफल गर्न चाहनुहुन्छ?
उहाँलाई ठिकै छ, ठिकै छ, राम्रो काम।
ठिकै छ, राम्रो काम गर्नु पऱ्यो भन्न चाहनुहुन्छ। अनि अरू हाम्रो देशमा यो तपाईँको अहिलेसम्म चाहिँ पहिलाबाट अहिलेसम्मको व्यवस्था आयो। पहिला चाहिँ तपाईँको के राणा शासन थियो होइन, राज शासन आयो, त्यसपछि चाहिँ तपाईँको प्रजातन्त्र आयो, बहुदल आयो होइन, अब लोकतन्त्र आयो, गणतन्त्र आयो।
राज शासन थियो पहिला आयो आयो,
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
यसलाई ठिकै छ हजुर।
कुन शासन तपाईँलाई मन पर्यो अहिले?
मलाई शासन यो मन त केही परेन हजुर।
मन परेन? कुन राज शासन पनि मन परेन?
राज शासन ठिक थियो हजुर।
ठिक थियो। कसको यो पृथ्वी नारायण शाहको पालामाको कि तपाईँको चाहिँ वीरेन्द्रको पालामाको कि राजा ज्ञानेन्द्रको पालामा पहिला कुन राजाको शासन मन परेन
नारायण शाहको थियो हजुर।
है? पृथ्वीनारायण शाह। तपाईँले पृथ्वीनारायण शाह 54 वर्ष अगाडि तपाईँले पृथ्वीनारायण शाहलाई देख्नु पाउनु भएन।
देख्नु
तपाईँ चाहिँ जाँदाखेरि कुन तपाईँको यहाँ
वीरेन्द्र।
वीरेन्द्र र ऊ होला महेन्द्रको पालाको शासनमा तपाईँको महेन्द्रको शासनमा चाहिँ तपाईँको यहाँ एकदम टाइट थियो, नियम पालना गर्थ्यो सबैले, विकास भएको थियो भन्नु चाहिँ यसलाई के भन्नुहुन्छ तपाईँले?
महेन्द्र। यसलाई राम्रै भन्छु हजुर।
राम्रै भन्नुहुन्छ है। र अहिलेको चाहिँ व्यवस्था मन पर्दैन तपाईँलाई?
अहिलेको छैन, त्यस्तै छ, झ्यास्यामास्या छ व्यवस्था।
हजुर। अनि हाम्रो यो काठमाडौँको मेयर बालेन चाहिँ मनपर्छ कि पर्दैन?
हो, यो राम्रो हजुर यहाँको।
राम्रो। तर बालेनजीले भन्नुभयो गर्नुभएको छ कि उहाँले चाहिँ कुनै पनि व्यवस्था नराम्रो हुँदैन, त्यो व्यवस्थामा बस्ने व्यक्तिले चाहिँ अब राम्रो काम गरिदियो भने राम्रो व्यवस्था हुन्छ र नराम्रो व्यवस्था काम गरिदियो भने नराम्रो हुन्छ, त्यही मात्र हो।
हजुर।
यो व्यवस्था कुनै पनि खराब हुँदैन भन्छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ उहाँले चाहिँ राम्रै गर्नुभएको छ व्यवस्था, राम्रै गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
हजुर हजुर। स्ट्रगल उहाँको अलिकति स्ट्रङ छ होइन भन्नुहुन्छ सबैजनाले, त्यही भन्न चाहनुहुन्छ तपाईँसँग।
हजुर हजुर, त्यही भन्नु
अझै राम्रोसँग काम गर्नुहोस् भन्न चाहनुहुन्छ
अझै राम्रोसित काम गर्नु पऱ्यो।
है। काठमाडौँको अब काठमाडौँको नक्सा बदल्छु भन्दै हुनुहुन्छ उहाँले।
त्यो धेरै राम्रो हो।
र अर्को कुरा तपाईँलाई चाहिँ भारतको मोदी कस्तो लाग्छ तपाईँलाई?
मोदी ठिक हजुर।
मोदी ठिक लाग्छ? तपाईँलाई अर्को हाम्रो फेरि मुख्यमन्त्री उहाँको बिहारको कुन हुनुहुन्छ अरे,
बिहारको योगी, योगी आदित्य,
योगी आदित्य योगी, उहाँको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको पनि राम्रो छ, राम्रो छ,
राम्रो छ। र उहाँले नेपालप्रति गर्ने भावना र उहाँको काम तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन? जुन हाम्रो नेपाललाई गरेको काम
चित्त बुझ्छ।
बुझ्छ? र अर्को कुरा उहाँले नाकाबन्दी गरिदिनु भयो एकचोटि पहिला होइन, र नाकाबन्दीको विषयलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ?
हो हजुर। नाकाबन्दी
72 साल कति 72 होला होइन, भूकम्पपछि होला त्यो, हजुर, त्यसलाई चाहिँ कस्तो रूपमा तपाईँले लिनुभएको छ?
भूकम्प
त्यो राम्रो या नराम्रो या चाहिँ तपाईँको के कारण?
त्यो भरि र राम्रो हो,
हजुर
अरू त सबै ठिकै छ।
हजुर। अब त्यो गर्दा चाहिँ अलिकति नराम्रो भन्छ।
हजुर
र अर्को कुरा तपाईँको अहिले हामी बस पार्क आइसक्यौँ होइन, रमाइलो दृश्य छ यहाँ एकदम, तपाईँको मान्छेहरू पुरा भिडभाड छ होइन, मान्छेहरू आफ्नो आफ्नो काममा सबैजना व्यस्त छन्, तपाईँ पनि व्यस्तै हुनुहुन्छ होइन, र व्यस्तै हुनुपर्छ।
हजुर हजुर हजुर। हामी व्यस्तै व्यस्तै हुनुहुन्छ।
र आज भालेश्वर महादेवको दर्शन गरेर आउनुभयो,
हजुर,
भालेश्वर महादेवको दर्शन गरेर आउँदा तपाईँलाई कस्तो महसुस भएको छ?
राम्रो भयो हजुर, एकदम खुसी
एकदम राम्रो भएको छ है, खुसी लाग्नुभयो। अनि तपाईँको उहाँ जानुभयो बुढा नीलकण्ठ नारायण थान, त्यहाँ जानुभयो?
हजुर। गएँ,
ल ठिक छ। र अर्को कुरा तपाईँले अहिले काठमाडौँलाई राम्रो पहिलाभन्दा विशेष स्पेसल अलिकति फरक छ भन्न चाहनुभयो।
फरक छ।
र अनि तपाईँ चाहिँ यहाँ काठमाडौँको ट्याक्सी कस्तो लाग्यो तपाईँलाई? यहाँले गर्नुपर्ने व्यवहारहरू ठिक छ है, राम्रो छ।
ट्याक्सी राम्रो हजुर, राम्रो लाग्यो,
अनि यो जुङ्गे दाईको चाहिँ भाइको ट्याक्सीमा चढ्दा कस्तो हो तपाईँलाई?
एकदम आराम हजुर, आनन्द
आनन्द छ नि? तपाईँ उहाँबाट चढेको आएको फिल भएको छैन, खुसी हुनुहुन्छ नि है?
छैन छैन, खुसी छु, खुसी।
एउटा गाना बजा,
र अनि अर्को कुरा के भन्न चाहनुहुन्छ तपाईँ?
अर्को कुरा हजुर,
जुङ्गे दाइको जुङ्गा मन पर्यो, बाँकी यस्तै हो
हजुर
जुगा
भन्नु।
हजुर, जुगा मन ल, thank you so much.
जुगा त मन पऱ्यो।
कम्प्लिमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
जुङ्गा चाहिँ आमा होइन,
धन्यवाद धन्यवाद।
र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
लाइभ होइन,
र अरू कुरा तपाईँको अहिले धेरै कुरा भयो हाम्रो, र अब हामी चाहिँ यसबाट छुटिन चाहन्छौँ होइन।
जुङ्गे दाइको भ्लग।
हजुर, फेरि भेटौँ
फेरि पनि अब तपाईँ फेरि भेटौँला, आउनुभयो भने जुगे दाईको ट्याक्सीमा पक्का पनि नबिर्सिकन चढ्नु होला भन्न चाहन्छु। र यति भन्दै हामी बिदा हुन चाहन्छौँ। Bye bye, bye bye, take care. मोल छ, तपाईँ चाहिँ सबैजना अलिक तातो तातो लाउनुहोस्, तातो तातो खानुहोस् होइन।
खानु।
ल बाई बाई गर्न चाहन्छु।
ल बाई।